कहिलेकाहीँ माथि डाँडामा गएर तलतिरको फाँटलाई हेर्दाखेरि त्यहाँका रुख बोट बिरुवाहरूलाई सिरसिरे हावाले हल्लाइरहेको हुन्छ। एउटा पातलाई मात्र होइन, एउटा रुखलाई मात्र होइन, तर त्यहाँ होल फाँटलाई चाहिँ हल्लाइरहेको हुन्छ। त्यसको मतलब हामी बुझ्छौँ कि यहाँ हावा चलिरहेको छ, तर पनि हामीले त्यो हावालाई यसको काम मात्रै देख्छौँ, तर हावालाई देख्दैनौँ। परमेश्वरको वचन उपदेशक 11:5 यस्तो लेखिएको छ कि जसरी वेगले चलेको हावा कहाँ गएर रोकिन्छ तिमीहरूलाई थाहा हुँदैन, जसरी एउटा आमाको गर्भमा नानीको विकासहरू, हात मुख अर्गानहरू बढ्दै पूर्ण रूपमा मानिसको रूप लिन्छ, त्यो पनि तिमीहरू थाहा पाउँदैनौ। त्यस्तै नै परमेश्वरले गर्नुभएको मिराकुलस काम, अलौकिक कामहरू तिमीहरूले विश्वास गर्न सक्दैनौ। कुरो ठिकै हो, किनभनेदेखि त्यहाँनिर हामीले हावा चलेर चाहिँ पातहरू हल्लिएको शक्तिशाली कामहरू हामी देखिरहेका छौँ, तर पनि हामीले हावा देख्दैनौँ। मेरो प्रिय मित्रहरू, मैले भन्नु खोजेको के भनेदेखि धेरै मानिसहरूले वास्तविक कुरालाई महसुस गर्न सकेका हुँदैनन्। विशेष गरेर धेरैजनाले येशू ख्रीष्टको बारेमा कन्फ्युजको कुराहरू गर्छन्। येशू ख्रीष्ट एउटा मानिसको रूपमा आउनुको कारण अनि उहाँ बलि हुनको कारण अनि उहाँ फेरि स्वर्गतिरै लाग्नुको कारण पुरै अगमबानी भएको थियो। कसरी आउनुहुन्छ, के गर्नुहुन्छ, के को लागि आउनुहुन्छ अनि फेरि स्वर्गतिर किन जानुहुन्छ, यी कुराहरू चाहिँ पहिले नै लेखिएको थियो। त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट मानिसको रूपमा आउनुभयो। जसरी किन चाहिँ मानिसको रूपमा उहाँ आउनुभयो त? उहाँ परमेश्वर नै डम्मै झरेको भए हुन्थेन भन्ने कुरा पनि प्रश्न आउँछ, तर होइन, एउटा परमेश्वर डम्मै झर्नुभयो भने त ऊ त परमेश्वर होला नि, त्यही कारणले गर्दाखेरि उहाँले जे पनि गर्छ। मानिस, हामी त मानिस हो, हामीले कहाँ गर्न सक्छौँ भन्ने कुराहरू आउँछ। मानिसलाई जे गरे पनि यदि तपाईँको विश्वास छैन भनेदेखि तपाईँको उपाय छैन। त्यही कारणले गर्दाखेरि यहाँनिर प्रभु येशू ख्रीष्ट मानिसको रूपमा आउनुको कारण के हो भने, जसरी मानिसहरू चाहिँ पापमा फस्दै गएका थिए अनि उनीहरूलाई बुझाउनको लागि एउटा आत्माले मात्रै, आत्मालाई विश्वास नगर्ने भएका थिए मानिसहरू। त्यही कारणले मानिसकै रूपमा आउनु परेको थियो। जसरी एउटा कमिलाको भाषा कमिलाले बुझ्छ, चराको भाषा चराले बुझ्छ, त्यस्तै गरी मानिसको पूर्ण जीवनी एउटा देखाउनको लागि प्रभु येशू ख्रीष्ट मानिसको रूपमा एउटा नारीको गर्भबाट जन्मिनुभयो। मानिसले धेरै कुराहरू गर्दछन् कि स्वर्ग छैन।